41औं स्थापना दिवसको अवसरमा तमुदी नेपालको केन्द्रीय युवा समितिले यो रक्तदान कार्यक्रमको आयोजना गरेको छ र यो कार्यक्रमको सभाध्यक्ष यो तमुदी नेपालको केन्द्रीय युवा समितिको अध्यक्ष रमेश गुरुङज्यू, त्यसै गरेर तमुदी नेपालको केन्द्रीय अध्यक्ष हुम गुरुङज्यू, तमुदी नेपालको केन्द्रीय समितिको पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, तमुदी नेपालको केन्द्रीय युवा समिति परिवार सँगसँगै तमुदी नेपालको केन्द्रीय आमा समितिको अध्यक्षज्यू सँगसँगै समितिको सदस्यज्यूहरू र यहाँ रक्तदान गर्नको लागि आउनुभएका रक्तदाताज्यूहरू, यहाँहरू सबैजनालाई नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। स्थापना दिवसको सन्दर्भमा यो युवा समितिद्वारा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। तमुदी नेपालको केन्द्रीय युवा समितिले रक्तदानको महत्त्वलाई बुझेर यसको आवश्यकतालाई प्राथमिकतामा राखेर यो रक्तदान कार्यक्रम रक्तदान जीवनदान जीवनदान महादान भन्ने मूल नारालाई आफ्नो साथ राखेर यो कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रमको आयोजना गरेकोमा म आभार प्रकट गर्न चाहन्छु। सँगसँगै रक्तदाताज्यूहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यो ज्यूहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट, पोखरा महानगरपालिकाको तर्फबाट।
नमस्कार, म तमुदी नेपालको केन्द्रीय अध्यक्ष हुमबहादुर गुरुङ। सबैभन्दा पहिला तमुदी नेपालको 41औं स्थापना दिवसको अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र तमुदी नेपालको 41औं स्थापना दिवसको आजको दिनमा तमुदी नेपाल केन्द्रीय युवा समितिले रक्तदान जीवनदान भनेर चाहिँ जुन मानवीय सेवाको निम्ति यो रक्तदान कार्यक्रम आयोजना गरेको छ, म तमुदी नेपाल केन्द्रीय युवा समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी युवाहरू अब देशको लागि, समाजको लागि, मानव हितका निम्ति अगाडि बढ्नुपर्छ र युवा पलायन चाहिँ धेरै भइरहेको छ यो चाहिँ देशमा। तथापि तमुदी नेपालको केन्द्रीय युवा समितिमा रहनुभएका हाम्रो चाहिँ युवा साथीहरू अत्यन्तै आफ्नै देशको निम्ति, आफ्नो समुदायको निम्ति, समाजको निम्ति समर्पित भएर चाहिँ यसरी लाग्नुभएको छ। यहाँहरूलाई म फेरि पनि धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। अब हामीले सपना चाहिँ देशमै देख्नुपर्छ र हामी चाहिँ यही मुलुक निर्माणको निम्ति हाम्रो तर्फबाट पनि योगदान दिनुपर्छ र यहाँको चाहिँ दुःख कष्ट समस्यासँग चाहिँ हामी चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ र यो मुलुकलाई चाहिँ समृद्ध मुलुक बनाउनको निम्ति हाम्रो चाहिँ योगदान रहनुपर्छ। त्यो पनि अझै यो गण्डकी प्रदेश, तमुवान प्रदेशको हामी तमु युवाहरू हामी चाहिँ अत्यन्तै उत्तरदायी भएर अगाडि बढ्नुपर्छ। हिजो हामी यहाँ चाहिँ तमुहरू चाहिँ शासक थियौँ, हाम्रो शासन थियो। अब भोलिका दिनमा पनि हामी तमुहरू सबै कुरामा सक्षम भएर यहाँको सबै सत्तामा चाहिँ पुगेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरालाई पनि हामीले लिनुपर्छ। र आज यो 41औं स्थापना दिवसमा यहाँले जसरी रक्तदान दिएर अत्यन्तै एउटा चाहिँ राम्रो एउटा चाहिँ सन्देश दिनुभएको छ। यो सन्देश मानव हितका निम्ति, समाज हितका निम्ति र सबैको चाहिँ हितका निम्ति चाहिँ भइरहेको कुरा पनि अनुरोध गर्दै फेरि पनि म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आज 41औं स्थापना दिवसको अवसरमा तमुदी नेपालको तर्फबाट धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु।
नमस्ते। यति बेला हामी यो महेन्द्र पुलको यो हुला कार्यालयको अगाडिपट्टि छौँ। यहाँ तमुदी नेपालको 41औं स्थापना दिवसको अवसरमा तमुदी नेपाल केन्द्रिय युवा समितिद्वारा आयोजित रक्तदान कार्यक्रममा हामी सरिक भइरहेका छौँ। हालसम्म 40 युनिट रगत कलेक्सन भइसकेको छ, 40 युनिट ब्लड कलेक्सन भइसकेको छ। अझै बढ्दो क्रम, अझै साथीहरू, अझै समाजका प्रतिनिधिहरू आउने क्रम जारी छ। यो ब्लड डोनेसन कार्यक्रम चाहिँ हामीले युवाहरू पनि अबको यो मानवीय सेवामा सहभागिता हुनुपर्छ र युवाहरू पनि सामाजिक सङ्घ संस्था, सामाजिक कार्यहरूमा चाहिँ सहभागिता हुनुपर्छ र अब नजिकै आउँदै गरेको मनसुनको यो अवधिमा पनि विभिन्न प्राकृतिक प्रकोपहरूका कारण घटना दुर्घटनाहरू हुने र रगतको अभाव हुने कारणले गर्दाखेरि पनि हामीले यो रक्तदान कार्यक्रम आयोजना गरेका हौँ र प्रदेश रक्त सञ्चार कार्यालयको जानकारी अनुसार रगतको माग चाहिँ बढ्दो क्रम रहेको हुनाले पनि हामीले यो रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। सबै युवा साथीहरू सहभागी हुनुभएको छ, विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो तमुदी नेपालको 41औँ स्थापना दिवसको अवसरमा आयोजित रक्तदान कार्यक्रममा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। तमुदी केन्द्र युवा समितिले आज गर्न गइरहेको रक्तदान कार्यक्रम चाहिँ हामीले चाहिँ तमुदी नेपालको स्थापना दिवस 41औं स्थापना दिवसको रूपमा हामीले चाहिँ यो रक्तदान कार्यक्रम गर्दैछौँ। पहिला पनि हामी विगतको वर्षमा पनि हामीले चाहिँ रक्तदान कार्यक्रम गरेर हामीले 79 युनिट जति हामीले चाहिँ उठाउनु भएको थियो। पहिला हाम्रो तमुदीमै कार्यक्रम भएको भएकाले अब यति उठाउन सक्यो भने अहिले चाहिँ हामी महेन्द्र पुलको हुलक पछाडि हामीले चाहिँ यो रक्तदान कार्यक्रम गर्दैछौँ। अहिले चाहिँ हामीले थाहा पाएअनुसार 40वटा जति रगत उठाइसकेको छ। भविष्य पनि हामी त्यसरी नै अब हामी केन्द्रीय युवा समिति चाहिँ अब त्यसरी नै हामी अगाडि बढ्नेछौँ अनि राम्रो राम्रो काम गर्नेछौँ अब त्यो तमुदीको अन्डरमा बसेर। धन्यवाद।
हामीमा श्री ब्रिज मेसुङ घान्द्रुकका पूर्व अध्यक्ष, त्यसै गरी गुरुङ लामिछाने समाजका केन्द्रीय उपाध्यक्ष हिर्काजी गुरुङज्यू पनि हामी माझमा जोडिसक्नु भएको छ। हिर्काजी मामालाई तमुदी नेपाल केन्द्रीय युवा समिति हार्दिक हार्दिक स्वागत तथा आभार व्यक्त गर्न चाहन्छौँ।
के भयो?
जम्मान राधा स्यानो नानी म।
भिडियो बनाउँछ होइन, भिडियो बनाउनु पेट्रोल भएर।
त्यो सबै हाम्रो युवा समिति।
ज्यूलाई यस प्रमाणपत्र प्रदान गरिदिन अनुरोध गर्दै तमुधी नेपाल आमा समितिका महासचिव बालकुमारी गुरुङज्यूलाई अनुरोध गर्दै।
तमुधी नेपालका मानार्थ संरक्षक, तमुधी नेपाल केन्द्रीय युवा समितिका सल्लाहकार भान्जा विघ्नेशलाई तमुधी नेपालको 41औं स्थापना दिवसको अवसरमा युवा समितिद्वारा आयोजित यस रक्तदान कार्यक्रमका अध्यक्ष, तमुधी नेपाल केन्द्रीय युवा समितिका अध्यक्ष रमेश गुरुङ भान्जा, हाम्रो प्रमुख अतिथि आजको पोखरा महानगरपालिकाका उपप्रमुख, तमुधी नेपालका आजीवन सदस्य आदरणीय मन्जु देवी गुरुङ दिदी, आदरणीय महेन्द्र सर लगायत सम्पूर्ण प्राविधिक टिम, तमुधी नेपालका केन्द्रीय पदाधिकारी, कार्य समिति, आमा समिति, युवा समिति, सम्पूर्ण संस्थाका हाम्रो गुरुङ गहना घरका सञ्चालक प्यारो भान्जा नेल्सन गुरुङ, यसरी नै अहिले मन्जुश्री फाइनेन्सबाट पनि सम्पूर्ण टिम आउनु भएको छ र सबै समाजका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, जीवनदान रक्तदान भन्ने महान उद्देश्यका साथ मानवीय सेवाको निम्ति उहाँले रक्तदान कार्यक्रम जारी राख्नु भएको छ। यो रक्तदान कार्यक्रम अत्यन्तै भव्य सभ्य र जसलाई रगत आवश्यक पर्छ, रगतको अभावमा छटपटाइरहेका बिरामीले आजको चाहिँ रक्तदाताहरूबाट सङ्कलन भएको रगत पाउनुहुनेछ र उहाँले नयाँ जीवन पाउनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। अहिले दोस्रो पटक पोखराको सबैभन्दा व्यापारिक केन्द्र र यो सहरको केन्द्र महेन्द्र पुल चोकमा हामीले युवा समितिले यो रक्तदान कार्यक्रम गरिरहेको छ। त्यो हुनाले हामीले गर्ने गतिविधि पनि अब सार्वजनिक रूपबाट सबैले जानकारी पाउनुपर्छ र हामीले गरेका गतिविधिहरूलाई पनि हामीले सार्वजनिक गर्नुपर्छ र यो अति नै राम्रो मानव हितको यो चाहिँ कर्मलाई आज तमुधी नेपाल 2042 साल जेठ 5 गते शान्तिवन वाटिकामा स्थापित भएको उक्त दिनलाई स्मरण गर्दै आज स्थापना दिवसमा यहाँ रक्तदान गर्न चाहिँ हामी सबैभन्दा पहिलो रक्तदाताको रूपबाट प्रमुख अतिथिबाट रक्त ब्याग ग्रहण गरेर मैले रक्तदान गर्ने अवसर प्राप्त भएको छ र आजसम्म मैले चाहिँ 34 पटक रक्तदान गर्ने यो चाहिँ मौका प्राप्त भएको छ र मलाई लाग्छ अब 34 जनाले नयाँ जीवन प्राप्त गरेको छ मेरो रगतबाट भन्ने मैले चाहिँ त्यो विश्वास लिएको छु। त्यसरी नै अहिलेसम्म यहाँ रक्तदाता मध्ये सबैभन्दा बढी आजको उपस्थितिमा हाम्रो उत्तम ढेवाजु आदरणीय मित्रले 37 पटक चाहिँ रक्तदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैले युवा समिति अगाडि बढ्छ, अगाडि बढ्नुपर्छ र धेरै हाम्रो चाहिँ समाजको विकृति विसङ्गतिको अन्त्य गरेर युवाहरूले समाज निर्माण गर्छ, समुदायलाई अगाडि बढाउँछ, राष्ट्र निर्माणको एउटा चाहिँ जिम्मेदारी युवाको हातमा छ भन्ने कुरालाई पनि अब तमुधी नेपाल केन्द्रीय युवा समितिले अगाडि बढाउँछ। र मलाई लाग्छ आगामी दिनमा 2084मा निर्वाचन हुँदैछ, अब यिनै युवाहरूले राज्य सत्ताको विभिन्न तहमा पुगेर हाम्रो राज्यको चाहिँ त्यो चाहिँ कुर्सी पनि चलाउनको निम्ति यहाँहरू चाहिँ एकदम तयार भएर बस्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ साथीहरू।
विघ्नेश थापा तमुदी नेपालको संरक्षक पनि हुनुहुन्छ, खेलकुद विकास समिति कास्कीको नवनिर्वाचित कोषाध्यक्ष हुनुहुन्छ। विघ्नेश थापा विभिन्न सङ्घ संस्थामा आबद्ध समाजसेवी युवा नेता विघ्नेश थापालाई हाम्रो सल्लाहकार हुनुहुन्छ मानर्थ। यो तमुदी नेपालको 41औं स्थापना दिवसको अवसरमा आयोजित यस रक्तदान कार्यक्रममा हालसम्म 62 युनिट रगत चाहिँ हामीले कलेक्सन गरेका छौँ। यो रगत कलेक्सन भएको यो रगत चाहिँ जसलाई आवश्यक परेको छ, जो चाहिँ अस्पतालको शय्यामा रोगबाट छटपटिरहनु भएको बिरामीले यो रगत प्राप्त गरेर उहाँको नयाँ जीवन प्राप्ति हुनेछ। यहाँहरू यो रक्तदाताहरू सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सहयोग गर्नुहुने यो रक्तदान कार्यक्रमलाई आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो मानवीय सेवामा समर्पित भएर यहाँले जुन खालको सहयोग गर्नुभयो, यो सहयोगको निम्ति हामी तमुदी नेपाल केन्द्रीय युवा समिति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसरी नै रेड क्रस सोसाइटी कास्कीद्वारा सञ्चालित रक्त सञ्चार सेवा को प्राविधिक आदरणीय महेन्द्र केसी सर, अस्मिता पौडेल म्याडम, प्रतीक्षा कडेल बहिनी, शर्मिला बहिनी र नारायण थापा सरप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भव्य र सभ्य रूपमा सफल भएको छ। यस कार्यक्रमलाई यो अवस्थामा पुर्याउनको निम्ति आदरणीय संयोजक उपाध्यक्ष सुदर्शन गुरुङ, सहसचिव हेमन्त गुरुङ, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष, पदाधिकारी, विभागीय प्रमुख, छ्याडु गुरुहरू, सबै सदस्यज्यूहरू सबैप्रति आभार व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै सचिवालय सदस्य सौगात गुरुङप्रति पनि म आभार व्यक्त गर्दै लाउर्दै अरुण दाई, सल्लाहकार विघ्नेश थापा लगायत सबैप्रति म एकमुष्ट रूपमा धेरै धन्यवाद, सचिव शिला गुरुङ सबैप्रति आभार व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दै एकजना रक्तदाता आउँदै हुनुहुन्छ। त्यस
ताली बजाइदिनु होला। उहाँको कार्यव्यस्तताका कारण उहाँ हामी माझबाट जाँदै हुनुहुन्छ। राजेन्द्र गुरुङ हुनुभयो आजबाट।
स्वागत छ हजुरलाई। नमस्ते।
हामीले यहाँ हजुरको उस राखेको छ, हजुरले तानेर
उद्घाटन जस्तो।
रूपमा आफ्नै कम्युनिटी, आफ्नै समाज, तमु समाजको मैले भौतिक रूपमा कतिपय सहयोग गर्न नपाइरहेको मलाई महसुस हुन्थ्यो, होइन? अनि अलिकति मलाई विघ्नेश बाबुले
त्यो मलाई सरले मात्रै राम्रो लाग्यो।
मामा। हेलो।
तिमी एक हौ हजारौँ लाखैको तिमी छ, निशाना आँखैको हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै।